भ्रष्टलाई कोच्दै गृहमन्त्री ओमप्रकाश अर्याल। नयाँ सरकारले तोड्यो प्रहरी ठेक्काको सिन्डिकेट। 1 अर्बको ठेक्का गृह मन्त्रालयको निर्देशनपछि प्रहरी प्रधान कार्यालयले गर्यो रद्द। नेपाल प्रहरीमा वर्षौंदेखि एउटै समूहले मिले महत्त्वमा ठेक्का हात पार्दै आएकोमा नयाँ सरकारले त्यसलाई तोडेको छ। चालु आर्थिक वर्षमा अघि बढेको 1 अर्ब रुपियाँ बराबरको ठेक्का गृह मन्त्रालयको निर्देशनपछि प्रहरी प्रधान कार्यालयले रद्द गरेको छ। कार्यालयको 25वटा सामान खरिदको ठेक्का आइतबार रद्द गरेको छ। सबै सामानको ठेक्का प्रक्रिया अन्तिम चरणमा पुगेको थियो। एउटै व्यापारिक समूहले ती ठेक्का हात पार्न लागेको थियो। उनीहरूले वर्षौंदेखि प्रहरीमा त्यसरी सिन्डिकेट चलाएका थिए। ठेक्कामा अनियमितता हुन लागेको विषयमा पनि विभिन्न निकायमा उजुरी परेपछि गृह मन्त्रालयले रद्द गरेर नयाँ प्रक्रिया अघि बढाउन भनेको छ। अन्य व्यवसायीलाई प्रतिस्पर्धा नै नदिने प्रावधान राखेर ठेक्कामा मिलेमत्तो हुने गरेको छ। यो वर्षको प्रहरी ठेक्का सुरुदेखि नै विवादमा परेको थियो। प्रतिस्पर्धालाई सीमित गर्ने प्रावधान राखिएको विषयमा राजनीतिक खरिद अनुगमन कार्यालयले छानबिन समिति गठन गरेको थियो। समितिले ठेक्का प्रक्रियामा केही त्रुटि औल्याउँदै सच्याउन भनेको थियो, तर त्यो ठूलो हेरफेर भएन, जसकारण सेटिङ गरिएकै व्यवसायीले ठेक्का पाएका थिए। नेपाल प्रहरीले 5 र 12 साउनमा निकालेको बोलपत्रमा विगत 3 वर्षमा कम्तीमा 2 पटक सामान आपूर्ति गरेको हुनुपर्ने शर्त राखिएको थियो। जसअनुसार 3 वर्ष यता सुरक्षा निकायलाई ठूलो मात्रामा सोही प्रकारका सामान आपूर्ति गरेका कम्पनीले मात्र बोलपत्रमा भाग लिन पाए। नेपालमा ठूलो मात्रामा नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले कपडा, जुत्ता लगायतका सामान ठूलो मात्रामा खरिद गर्छ। पछिल्लो 3 वर्षमा नेपाल प्रहरी र सशस्त्र प्रहरी बलमा जय सलिना इन्टरप्राइजेस प्राली, कोहिनपुर टेक्सटाइल, कोनवाज बिजनेस ट्रेडर्स जस्ता कम्पनीले एक छत्र रूपमा ठेक्का हात पार्दै आएका छन्। यी कम्पनीका सञ्चालकमा ज्ञानेन्द्र बस्नेत र टोपेन्द्र विशी छन्। बोलपत्रमा उनीहरूलाई मात्र मिल्ने गरी पछिल्लो 3 वर्षमा कम्तीमा 2 पटक सामान आपूर्ति हुने गरेको हुनुपर्ने शर्त राखेपछि ठेक्कामा नीतिगत रूपमै चलखेल भएको आरोप लागेको थियो। प्रहरीको प्रबन्ध निर्देशनालयका कर्मचारी र ठेकेदारको मिलेमत्तमा एक दशकदेखि ठेक्का मिलेमत्तो हुने गरेको छ, जसकारण ठेक्कामा खुला प्रतिस्पर्धा हुन नपाउने केही निश्चित ठेकेदारले महँगो दर रेटमा ठेक्का पाउने गरेका छन्। मिलेमत्तो हुने भएकाले सामानको गुणस्तर पनि कमजोर हुने गरेको छ। प्रहरीका कपडा तथा जुत्ता केही हप्ता मात्र टिक्ने गरेकाले आफै खरिद गरेर लगाउनु पर्ने अवस्था रहेको प्रहरीको गुनासो छ। प्रहरीका अनुसार बोलपत्र हेर्दा अन्य कम्पनी प्रतिस्पर्धामा आए पनि उनीहरूलाई प्राविधिक रूपमै फालिने गरेको छ, जसकारण आर्थिक प्रस्तावमा प्रतिस्पर्धा नै शून्य हुने गरेको छ। भए पनि एउटै समूहका कम्पनीबीच मात्र हुने गरेको छ। गृह मन्त्रालयदेखि उच्च राजनीतिक तहसम्मको मिलेमतमा ठेक्कामा सेटिङ हुने गरेको छ।